राष्ट्रिय प्रजातन्त्र पार्टीले आज इटहरीमा प्रदर्शन गरेको छ। भ्रष्टाचार र कुशासनको विरोधमा भण्डाफोर कार्यक्रम भन्दै राप्रपाले इटहरीमा विरोध सभाको आयोजना गरेको हो। सभामा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाही लगायतका नेताहरूले सम्बोधन गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले अहिलेको सत्ता गठबन्धन दलले भ्रष्टाचारलाई संस्थागत गरेको आरोप लगाएका छन्। लिङ्गदेनले कङ्ग्रेस र एमालेको गठबन्धनको मुख्य ध्यान नै भ्रष्टाचारलाई कसरी संस्थागत गर्न सकिन्छ भन्नेमा केन्द्रित रहेको बताएका छन्। कङ्ग्रेसले र एमाले विगतमा जति पटक सरकार चलाए त्यति पटक नै उनीहरूको मुख्य ध्यान भ्रष्टाचार गर्नमा नै भएको बताउँदै अध्यक्ष लिङ्गदेनले देश बर्बादीको दिशामा पुगेको दावी गरेका छन्। दुई ठूला दल मिलेर सरकार बनाउँदा विगतमा गरेको गल्ती, कमी कमजोरी सच्याउने अवसर रहे पनि त्यतातर्फ उनीहरूको ध्यान नगएको उल्लेख गर्दै लिङ्गदेनले सत्ता गठबन्धन दलबाट केही राम्रा परिवर्तन होला कि भन्ने जनताको आशा अहिले आएर निराशामा परिणत भएको बताएका छन्। लिङ्गदेनले काङ्ग्रेस एमाले विगतमा गरेका भ्रष्टाचारको सजाय ढाकछोप गर्न गठबन्धन गरेको समेत आरोप लगाउँदै एनसेल प्रकरण घुस खाएर मिलाएको उल्लेख समेत गरेका छन्।